नमस्ते गाइज, म अहिले हिमालयन टपमा छु। हेर त, यो भ्यू कस्तो दामी छ।
हेलो गाइज, यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ एआईबाट भने यो भिडियो तपाईहरुको लागि हुन सक्छ र यो टोटली फ्रीमा बन्नेछ र म फ्रीमा बनाएर तपाईहरुलाई देखाउने छु। र यस्तै खालको यस्तै यस्तै भिडियो बनाउने कोसिस गरिराख्नु भएको छ तर बनिरहेको छैन र अरू अरू युट्युबबाट हेरिराख्नु भएको छ तर तिनीहरूले चाहिँ राम्रो प्रपरली तरिकाले सिकाएको छैन भने आजको भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ। यसका कारण तपाईहरुले आज हेर्नुपर्नेछ यो भिडियो स्किप नगरिकन। स्क्रिन सेयर गर्न चाहन्छु र यसका लागि चाहिँ हामीले एउटा एप्स युज गर्नुपर्ने हुन्छ। त्यो एप्सको नाम चाहिँ च्याट जिपिटी हो। च्याट जिपिटीमा चाहिँ मैले आफ्नो प्रम्प्ट बनाइसकेको छु, त्यही भएर तपाईँहरूलाई सजिलो होस् भनेर म यो प्रम्प्ट अलरेडी क्रिएट गरिसकेको छु। र आउनुहोस्, त्यसैले ल आउनुहोस्, म चाहिँ तपाईँहरूलाई चाहिँ मैले लेखेको प्रम्प्टलाई चाहिँ कपी गरेर उता लगेर पेस्ट गर्छु। हेर्नुहोस्, यसरी गरेर पेस्ट गर्ने। गुगल एआईमा जानुपर्ने हुन्छ। गुगल एआईमा गएर लगइन गर्नुपर्ने हुन्छ। अनि गुगल एआईमा गएर यहाँ जानुपर्ने हुन्छ। यहाँ गएर तपाईँले लगइन गरेर यसलाई गर्न क्लिक गर्नुहोस्। भिडियो जेनेरेटरमा क्लिक गरिसकेपछि भिओ अनि भिओमा क्लिक गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यसमा पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि थोरै टाइम लाग्न सक्छ, किनभनेपछि यो भिडियो जेनेरेटर हुनुको लागि चाहिँ थोरै टाइम लाग्छ, टाइम लिनेछ यसको लागि।
यो हो गाइस, बर दुबई एकदमै लाइभली सुनिन्छ। स्ट्रिट लाइफ एकदमै इन्ट्रेस्टिङ हुन्छ नि। कस्तो लागिरहेछ तिमीलाई यता?
फाइनली हाम्रो भिडियो चाहिँ तयार भइसकेको छ। अब यसैलाई अडियोमा गराउनु पर्ने हुन्छ। अडियो गर्नको लागि फेरि हामी चाहिँ त्यही च्याट जिपिटीमा जानेछौँ। च्याट जिपिटीमा गएर फेरि त्यही अघिकै प्रम्प्टलाई चाहिँ लिएर फेरि हामीले चाहिँ यसरी गर्नेछौँ। राम्रो अडियो कम्प्लिट भइसकेको छ। अब हामीले भिडियोको लागि चाहिँ गर्नुपर्ने हुन्छ। भिडियोको एप्स चाहिँ भिएन भन्ने एउटा एप्लिकेसन हुन्छ। त्यो भिएन भन्ने एप्लिकेसनबाट तपाईँहरूले चाहिँ भिडियो एडिट गर्न सक्नुहुनेछ। र आउनुहोस्, कसरी गर्ने म तपाईँलाई वान बाई वान सिकाउँछु। अनि यसमा अवतार भन्नेमा जानु होला। अवतारमा गइसकेपछि चुज गर्नु होला, फाइल चुज गर्नु होला। अनि त्यस पछाडि तपाईँ फेरि फाइलमा जानु होला। फाइलमा गइसकेपछि अघि गरेको अडियोको रेकर्ड हामीले अडियो बनाएको थियौँ, त्यो अडियोको रेकर्ड चाहिँ यहाँ आएको छ फाइलमा। यो फाइलबाट फेरि त्यो तपाईँले अडियो रेकर्ड सेलेक्ट गर्न सक्नुहुनेछ। अनि सेलेक्ट गरिसकेपछि तपाईँको भिडियो जेनेरेट भइसकेको छ। अब यसले चाहिँ केही समय टाइम लिनेछ, यसले। यसको टाइम भयो भने म तपाईँलाई फुल भिडियो पनि बनाएर देखाउँछु यो भिडियो कस्तो हुँदो रहेछ। र हाम्रो भिडियो लगभग कम्प्लिट भइसकेको छ है गाइज।